भूकम्प गएको लामो समय बितिसक्दा पनि सिन्धुपाल्चोकका अधिकांश क्षेत्रमा सरकारी उद्धार टोली पुग्न सकेको छैन। भूकम्प भएको 5 दिनपछि एभिन्युज टेलिभिजन सिन्धुपाल्चोकका विभिन्न स्थानमा पुग्दा त्यहाँका दृश्य अत्यन्त कारुणिक थियो। भत्केका घर र विभिन्न संरचना जस्ताको त्यस्तै थियो। स्थानीयवासी उद्धार नपाएर रोइ कराई गरिरहेका थिए। पाँचौं दिनदेखि सिन्धुपाल्चोकको स्थलगत खबर सङ्कलनका लागि हामी निरन्तर विभिन्न स्थानमा पुगिरहेका छौँ। पाँचौं दिन हामी पुग्दा अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे तातोपानी खण्ड अवरुद्ध थियो। विभिन्न समस्या पार गर्दै पाँचौं दिन हामी सिन्धुपाल्चोकको चौतारा र छैठौं दिन बाह्रविसे पुग्यौँ। त्यस्तै सातौं दिन मार्मिङ गाविससम्म पुग्यौँ। त्यहाँ पुग्दा 200 घर भग्नावशेषमा परिणत भएका थिए। राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका कारण हामी त्योभन्दा अगाडि बढ्न सकेनौँ। भूकम्प भएको दशौं दिन फेरि हामी तातोपानीको लिपिङसम्म पुग्यौँ। अहिले पनि सिन्धुपाल्चोकको कैयौँ स्थानमा उद्धार टोली पुग्न सकेको छैन भने सर्वसाधारणको कन्त बिजोग भएको छ। दशौं दिन पश्चात मित्र राष्ट्र चीनको सहयोगमा अहिले अवरुद्ध राजमार्ग खोल्न थालिएको छ।